अनि आज चाहिँ सब्जेक्ट केमेस्ट्रीको थियो, सिभिल इन्जिनियरिङ केमेस्ट्री होइन। So hey everyone, welcome back to man the vlog. I hope fine. हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि आज चाहिँ डे 6, हाम्रो इक्जामिनेसनको डे 6 हो भने अझै अब 3टा बाँकी छ होइन, कुन बाँकी छ, एस्टिमेट अनि एप्लाइड एन्ड प्लस सर्वे छ। 3 दिन लगातार छैन भनौँ न। भोलि एउटा इक्जाम हुन्छ अनि त्यसपछि दुईवटा ग्याप भएर, 2 दिन ग्याप भएर अनि फेरि इक्जाम हुन्छ क्या हाम्रो। शुक्रबार र शनिबार ग्याप हुन्छ अनि त्यसपछि आइतबार लाग्छ है। अनि जस्ट इक्जाम चाहिँ यस्तो थियो। अनि आज चाहिँ सब्जेक्ट केमेस्ट्रीको थियो, सिभिल इन्जिनियरिङ केमेस्ट्री होइन। चेडोलारदेखि सक्नुहुन्छ 3 घन्टाको थियो क्या होइन। सबै क्वेसन एन्सर गरेँ मैले चाहिँ होइन। जस्ट छोडेको भनेको चाहिँ यहाँ जुन छ, जुन मार्क नलागेको छ क्या यहाँनिर, एउटा यो र एउटा दुईको र 5को, अनि यसको पनि आधी चाहिँ गरेछ। लेख्दा लेख्दै टाइम नै खतम भयो क्या होइन। लेख्ने टाइममा सोचेर बस्यो, अब सोच्ने टाइममा लेखेपछि लास्टै भोक लागिरहेको छ आज चाहिँ। के भयो क्या, खाना नखाएर पनि हो होइन। ल त अनि खानासाना खानुपर्ने हुन्छ। ल त जगास तरिकाले नि आज चाहिँ फेरि यो बार्नुपर्ने अरे क्या होइन। तनाव छ, तनाव छ, यो बार्नुपर्ने अरे क्या। अनि त्यसैले बाँस सास काट्न जाँदैछु म चाहिँ अहिले। 4-5 घन्टा कति बाँसले हुन्छ पुग्छ होला सायद होइन, भन्नुभएको रहेछ ममले। अनि ल त जाउँ गाइस, के कस्तो हुन्छ, let's go guys, काट्न जानुपर्ने हुन्छ बाँस। अनि पहिला खाना खाऊँ है, त्यसपछि भ्लगमा आउनेछ है त। सो एभ्रिवान, अहिले चाहिँ म खानासाना खाएर पनि अनि हल्का यसो 1 घन्टा जति सुत्दिएँ क्या म चाहिँ आज पनि है। अनि आज चाहिँ डे 6 एक्जामिनेसनको, अनि अझै 3टा छ बाँकी चाहिँ अघि भनिसकेँ होइन। अनि म चाहिँ अहिले बाँस काट्न आएको छु कि अगाडिको अस्तिकै भेस्ट मैले नधोइकन राखेको थिएँ कि चाहिँ होइन, काम गर्दाखेरि लाउनलाई मात्र युज गरिरहेको थिएँ। यो ट्राई टुको थियो खासमा, यस्तो चाहिँ गरेर नहुने यो भेस्ट मैले होइन। त्यो पनि अब यही थियो अलिकति होइन, फुल भनेको चाहिँ घामबाट प्रोटेक्ट गर्छ भनेर मैले यो लगाएको। म मजाले धुन्छु फेरि होइन। अनि काम सकिसकेपछि अनि आज चाहिँ यहाँ चाहिँ यो बाँस काट्नुपर्ने हुन्छ है। अगाडि भ्लगमा देखाएको थिएँ, देखाएको थिइनँ मलाई थाहा छैन, तर पनि मैले चाहिँ यहाँ छु। यत्रो बाँस छ, कति बेला काटिसक्यो, 10वटा काट्नु अरेको, 10 खना। त्यो टाइम लाग्छ नि फेरि होइन, त्यति धेरै टाइम लाग्छ लास्टै है। बाँस सास काट्नुपर्ने हुन्छ। ल है त, अब काट्नु पऱ्यो। अनि त्यसपछि के भन्नु, बार्नु पनि पर्ने अरे क्या फेरि है, टाइम साइम छैन, बार्नुपर्छ, काट्नुपर्छ, के के गर्नुपर्छ पर्छ होइन। अनि ल टाइमलाई भिडियो त बनाउँथ्यो होला, तर मैले फोन स्ट्यान्डै ल्याएको छैन। अनि यो के भइरहेको गालामा यस्तो बोल्न नै अलिक अप्ठ्यारो भइरहेको क्या, यतातिर यो गालाको मासु होइन, गालाको मासु हुन्छ नि, पुरै टोकेर क्या, दाँतले टोकेछ मिस्टेकली, त्यही दाँत टोकेको ठाउँमा सुन्निएर पुरै खाना खाँदा पनि पुरै त्यो खाना खाँदा हुन्छ नि, बोल्दाखेरि यस्तो चपाइन्छ क्या पुरै, यो दाँत पुरै कस्तो भइरह, लास्टै दुखिरह है। केही छैन गाइस, ल है त अब बाँस काटौँ, यति धेरै छ बाँसहरू, यो काटिसकेपछि भेट्छ है त। ल 10 गनाहरू यहाँ हो, 10 गना भनेको राम। ल है त गाइस, भेटौँ एकछिनमा। अनि यो बाँस काट्दैछु नि, यो चाहिँ बाँसको स्टार्टिङ हो यो काट्ने चाहिँ होइन। यो चाहिँ स्टार्टमा छ अहिले चाहिँ, स्टार्टिङ पोइन्टमा है। काट्न चाहिँ अलिक गाह्रो छ क्या, भित्र छ यो सबै बाँसहरूको भित्र छ र हामी यार लास्टै गाह्रो छ। ल त यो लास्ट फर्स्ट हो, अब एकचोटि हामी लास्टमा भेटौँ, लास्ट कटिङमा। सो एभ्रिवान, यो चाहिँ म लास्ट घना काट्दैछु होइन, लास्ट एउटा छ, यो काटिसकेपछि 10वटा पिस पुग्छ क्या होइन। काट्नु चाहिँ 12वटा काटिसक्यो नि, तर दुइटा चाहिँ सानो सानो छ, त्यसको चाहिँ जुन पैसा पर्दैन त्यसलाई चाहिँ होइन, बाँससम्म किन्नुपर्छ क्या यो दुनियाँमा होइन, जिन्दगीमा। यो लास्ट भनेको चाहिँ मजाको ठुलो छ क्या यो चाहिँ, तर 1 वर्ष अगाडिको तामा रहेछ क्या। अनि अहिले चाहिँ काट्न मिल्ने खालको लास्टै ठुलो छ यार, बोक्न पनि सक्दैन होला। तर हाइवेमा पिचमा त अब सजिलो हुन्छ, पिचमा नि फेरि हल्का माथिबाट छ क्या, यहाँ चाहिँ ग्राभेल ग्राभेल छ, हाल कसरी लानु होला सोचमा परिरहेको छु म। लास्टै काट्न पनि गाह्रो छ हौ। यो चाहिँ लास्ट है, अब ढल्ने बेला भयो है। किचिन्छ कि क्या हो, मै हट्नु है। यहाँ बोजू हुनुहुन्छ क्या, बाँसको धनी, यानि कि मालिक यो जग्गाको, यानि कि बाँसको। यहाँ माथि हुनुहुन्छ यहाँ हुनुहुन्छ बसिराख्नु भयो। यो ढाल्नुपर्ने हाम्रो माथि छ। यसलाई गेडिसक्यो दुइटै। तपाईँ चाहिँ हट्नु न, आधी पो रहेछ यहाँ त, काट्नु नपर्ने खालको। हिजो अस्ति काट्नु गएको कपाल आज छोटाइदियो है। देखाउनु एकचोटि, देखाउनु न यसरी खोलेर। मेरोभन्दा नि दाइको चाहिँ मेरोभन्दा पनि छोटो काट्छ। फेरि क्याप लगाउने त्यतिकै ठिक छ त, के हुन्छ र? अनि ठिकै छ त त्यत्रो सानो। त्यही भएर टिफिनमा आएको। सो एभ्रिवान जस्ट बाँस सास काटिसक्यो, अनि देखिन सक्नुहुन्छ कतिवटा छ, म कसले गन्छु है। 1 2 3 4 5 6 7 8 9 होइन, 9 10, उता मुनि छ क्या एउटा। 1 2 3 4 5 6 7 8 9, अनि यो एउटा 10 भयो है। अनि यता तल चाहिँ सानो सानोहरू छ, त्यो त मेरो काममै छैन। ल त यसको गाई चाहिँ लिएर जाऊँ, दुई दुई घन्टा बोक्यो भने मैले 5 चोटिसम्ममा फुल्ली सक्छु क्या, लिएर चाहिँ जान सक्छु। त्यसरी गर्दाखेरि ल यसको गाई चाहिँ हामी बासा ससारो अनि भ्यायो भने त्यहाँ बार्नु पनि पर्ने हुन्छ। ल त जमेको चाहिँ अगाडि ब्लगमा भेटौँ। सो एभ्रिवान जस्ट यहाँनिर चाहिँ बाँस ल्याएर आइसक्यो, फेरि जाँदैछु लिनको लागि। 2 घन्टा ल्याएँ होइन, अझै 8 घन्टा अझै ल्याउनुपर्छ, 4 चोटि म सक्छु होला सायद है। अझ अलिक सानो सानो छ, अनि हस्सा पनि थियो क्या, अलिकति डिस्टर्ब भयो त्यसले पनि। ल त यसको गाई लास्ट उकालो छ यार, फाँड छ, एकैछिनमा थाकिहाल्छ, यस्तो हात दुखिसक्यो यार काट्दा काट्दा काट्दा। आज त म बिहा बार्न भ्याउँदिनँ जस्तो छ यार। यो बोकेरै ठिक्क बोक्दा बोक्दै के भ्याउँछ त नि बार्न। त्यसरी गाइज let's go guys, भेटौँ हामी अगाडितिर ब्लगमा। अहिले चाहिँ के भन्नु अब, के भन्नु म, के भन्नु, बार चाहिँ बार्ने टाइम भइसक्यो चाहिँ, किनकि मैले बाँस सास ल्याएर पनि काटकुट बारेर अन्त यो गरेर फुटाइसकेर होइन यहाँ बुन्ने चाहिँ दास्दैछ। अनि जस्ट देख्न सक्नुहुन्छ बाँसहरू त्यहाँ सक्लो बाँस पनि छ दुई तिनवटा, त्यत्रो 10वटा घनामा अझै नपुग्ला जस्तो लागिरहेको क्या। जब यति त छ यहाँ भाटाहरू है, यहाँ देख्न सक्नुहुन्छ यति यति छ, यहाँकोले पुग्छ होला सायद लाग्छ मलाई, यतिकोले उताले पुग्यो भने भइहाल्यो होइन। यहाँ र उता मात्र बार्न बाँकी छ क्या। ल त टाइमलाई भिडौँ भेटौँ हामी चढ लाएर गीत सुन्दै होइन, मस्त तरिकाले। अनि बजारतिर जाउँ भनेको भ्याइन्छ जस्तो लाग्यो नि यार, यत्रो बार छ बार्नुलाई पनि है। ल त बारौँ पहिला फर्स्ट अफ अल त हामी यहाँ छ यत्रो है। ल त टाइमलाई भिडौँ भेटौँ। चढ लाएर चढ चढ पाराले मम्मी आउनु भयो जस्तो लाग्यो, तर मामा हुनुहुँदो रहेछ। अनि जटो लाएर हामी बाँस चाहिँ के अरे बार चाहिँ बाँधिसक्यो होइन, देखिहाल्नु भयो होला भिडियोमा, मैले भनिराख्नु पर्दैन होइन, मैले भनेर भन्दा देखाएर देखाएँ होइन। चढ पाराले अनि हामी चाहिँ अब नुहाउनु पर्ने हुन्छ म चाहिँ होइन, त्यसपछि बजार जानुपर्ने हुन्छ। अब यसलाई चाहिँ 1 घन्टा लाग्छ होला सायद यो कपडालाई।
जाने यो कपडालाई चाहिँ म 1 घन्टा लाग्छ होला सायद धुनको लागि होइन, लाग्छ मलाई झन्डै त्यो 1 घन्टै लाग्छ। ओए हँसियाहरू लगेको सन्जु, ओ अलमोस्ट 1 आवर्स चाहिँ लाग्छ मलाई यो धुनलाई। तर पनि म अहिले चाहिँ सर्फमा भिजाइराख्छु अनि भोलि धुन्छु क्या, किनकि अहिले सर्फमा भिजाइराख्यो भने पुरै त्यो मैलहरू छ नि राम्रोसँग निस्किन्छ, त्यही भएर मैल भन्दा नि माटै हो क्या लास्ट होइन। ल त गाइस, अब हामी बजारतिर गएर भेट्नेछौँ। Let's go guys. ल बाई गर्दै।
Bye bye.
So everyone, अहिले चाहिँ म पुलमा छु, जस्ट केटाहरूलाई भेटेछु। अनि हाम्रो दिवस दोस्त यहाँनिर है मक्खनहरू क्या, अनि यता सिजन दाई, अनि यता सानो भाइहरू छ, अनि म छु प्लस होइन। काम चाहिँ गर्दा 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 यस्तो थाकिरहेको छु। यहाँनिर जस्तै हेरेको होइन, काँधमा चाहिँ पुरै बाँस बोकेर होला, पुरै घाउै घाउ भइरहेको थियो। अनि ल त अनि गाई चाहिँ भिडियो इन्ड गर्नु जस्तो लागिरहेको होइन, त्यही भएर इन्ड गरिदिउँ है केटा दोस्त है। ल ल त गाइस, आज भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। Thanks for watching video. Next भ्लगमा भेटौँ गाइस, सी you tomorrow.